भारतको उडिसा लगायत आसपासका क्षेत्रमा आएको चक्रवात फानीको आंशिक असर नेपालका पूर्वी र मध्य क्षेत्रमा पनि परेको छ। ती क्षेत्रमा आजसम्म नै मौसममा खराबी आउन सक्ने भन्दै सावधानी अपनाउन जल तथा मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ।
शुक्रबार बिहानैदेखि चक्रवात फानीको कारण नेपालको मध्य तथा पूर्वी भूभागमा वर्षातका साथै हावाहुरी चल्यो। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार चक्रवात फानी उडिसाको तटीय क्षेत्र नजिकैबाट 200 किलोमिटर प्रति घण्टाको गतिमा उत्तर पूर्व दिशातर्फ अघि बढिरहेको छ। उक्त चक्रवात नेपालतर्फ आउने सम्भावना अहिलेसम्म देखिएको छैन। यद्यपि शनिबारसम्म हावाहुरी चल्ने र चट्याङसहित पूर्वी र मध्य क्षेत्रमा भारी वर्षा हुन सक्ने, हिमाली भेगमा हुरीका साथै भारी हिमपात हुन सक्ने अनुमान गरेको छ।
अहिलेसम्मको प्रोजेक्सन यो हेर्दाखेरि चाहिँ प्रेडिक्सनबाट यसरी डाइरेक्ट यसको चाहिँ मेन चाहिँ सेन्टर पार्टै नेपालमा छिर्ने चाहिँ होइन। यसको बाहिरी बादलहरू पेरिफेरल इफेक्ट मात्रै हामी कहाँ हुने हो। त्यसमा हुनाले हामी कहाँ हुने असर भनेको के हो त भन्दाखेरि धुम्म चाहिँ बदली भइराख्ने, तुरुन्त घाम नलाग्ने खालको, केही क्षणमा चाहिँ पानी परिराख्ने, फेरि रुक्ने, अनि त्यसपछि फेरि उच्च हिमाली भूभागहरू हिमपातहरू हुने खालको हुन्छ र आज र भोलिको लागि तुरुन्त मौसम सफा नहुने, बदली भइराख्ने यस्तो खालको असर हुन्छ र केही ठाउँमा चाहिँ चट्याङहरू गड्याङको वर्षा पनि हुन सक्ने देखिन्छ।
आइतबारदेखि मौसममा क्रमिक सुधार आउने महाशाखाको अनुमान छ। महाशाखाले पश्चिमका अधिकांश क्षेत्रमा भने न्यून चापिय प्रणाली सक्रिय भएकाले मौसममा बदली आएको जनाएको छ।
हिमपातहरू हुने, त्यसले गर्दाखेरि दिनभरि वेदर डिस्टर्ब भयो भने चाहिँ फ्लाइटहरू पनि नहुने, होइन, भिजिबिलिटी कम हुने यस्तो खालको हुन्छ र उपल्लो भूभागमा त स्नोफलै हुन सक्ने देखिन्छ। त्यस भएको हुनाले आइतबारसम्ममा चाहिँ विशेष गरेर मध्य र पूर्वका क्षेत्रमा चाहिँ अलिकति सतर्कता अपनाउने, हिमाली भेगतिर चाहिँ के अरे पर्वतहरू छ भने त्यो चाहिँ प्रोग्रामहरू क्यान्सल गरे, त्यतापट्टि नजाने।
प्रतिकूल मौसमका कारण शुक्रबार अपराह्न केही बेर आन्तरिक उडान रोकिए। सगरमाथा आरोहणका क्रममा बेस क्याम्पबाट अघि बढेर क्याम्प 2 सम्म पुगेका आरोही हुरी चलेकाले फिर्ता भएका छन्। गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले पूर्वका हिमाली क्षेत्रमा शनिबार बेलुकासम्म हेलिकप्टर उडानमा रोक लगाएको छ भने पर्यटन विभागले विभिन्न क्षेत्रमा भ्रमण तथा पर्वतारोहण गरिरहेका पर्यटकको सुरक्षाको प्रबन्ध गर्न पर्यटन व्यवसायीसँग आग्रह गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।